15 पनि कुर्दैनौँ, आज साँझ 5 बजे पनि हामी कुरेका छैनौँ। अब 13 गते नै हाम्रो प्रतिस्पर्धा सकिसकिएको छ। अब जोसुकै आए पनि, अब म आइदिए त अझै राम्रो हुन्थ्यो भनेर मलाई लाग्ला, पार्थिवेन्द्र सरलाई मै आएँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्ला, अथवा अरू कुनै उम्मेदवार साथीहरूलाई म आए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा हो। तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ। लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भएको होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। त्यही भएर म नआउँदै गर्दा पनि मलाई आपत्ति छैन है भनेर पनि तपाईँहरू सबैलाई यसरी म एकदम निर्धक्क रूपमा भन्दैछु। अब तपाईँहरू साँझ 5 बजे पनि आउनुहुन्छ तपाईँहरूले सोध्नलाई, सुलभजी टिकट पाउनुभयो भने कस्तो लाग्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले। मैले पाइनँ भने पनि तपाईँले पाउनु भएन अब कसरी सहयोग गर्नुहुन्छ भनेर पनि तपाईँले अवश्य सोध्नुहुन्छ। पहिलो कुरा भनेको हामीले अब पहिलो चाहिँ हामीले चुनावी यात्रा एक दिन राख्छौँ। अब आज पहिला डिक्लेयर होस्, त्यसपछि त्यो यात्रामा हामी 9 जना अगाडि फर्स्ट डे होइन, त्यसरी चाहिँ हामी अगाडि गएर विभिन्न ठाउँहरूमा भाषणदेखि घर दैलो गर्ने अभियानसम्म हामी सबै जान्छौँ। त्यो भन्नु नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो युनिटीको म्यासेज पनि हामीले त्यसरी चाहिँ दिन चाहन्छौँ।
भनेको 9 जना सँगसँगै रहनुहुन्छ संयुक्त रूपमा, तिक्तता छ कि छैन केही?
राइट राइट राइट, संयुक्त रूपमा नै रहनुपर्नेछ। त्यसको प्लान हामीले गरिसकेका छैनौँ। रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रूपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो। त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसबाट मैले के बुझेको छु भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन सोचिरहनु भएको छ, उहाँले जुन होप लिइरहनु भएको छ, त्यो होप हामीले पनि लिएका छौँ। र त्यसै गरेर हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9 जना नै अगाडि बस्दो छ। अब त्यो पनि भनिएको कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो। हामी मधेसमा कमजोर छौँ भन्ने कुरा मैले त मान्न तयार छैन। हामी लगभग 9 जना बस्दै गर्दा पनि हामी मधेसमा धेरै बलियो, जुन पहिलो अवस्था सुरुको पार्टी फर्मेसनको डेजमा चाहिँ बरु अलिकति विक थियौँ होला, तर अहिले चाहिँ हामी धेरैभन्दा धेरै हदसम्म पनि अगाडि गइसकेका छौँ। आज 3 बजे केही साथीहरू पार्टी प्रवेशको कार्यक्रममा पनि आउँदै हुनुहुन्छ। अब उहाँहरूको नाम पनि नखुलाउँ अहिले, हजुरहरूलाई त्यहीँ नै सरप्राइज होस् होइन। त्यसबाट पनि तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि पार्टी मधेसमा कति बलियो भइसकेछ भन्ने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै 9 जना प्रतिस्पर्धामा रहनुभएका केही साथीहरू त मधेसकै भूमिबाट अथवा उहाँ मूलबाट प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ भनेपछि हामीसँग त्योसम्मको सम्भावना छ भनेपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन। सभापतिज्यूले सबैलाई भेटिसक्नु भएको थिएन, केही हामी साथीहरूलाई भेट्नु भएको थियो, केहीलाई भेट्नु भएको थिएन। उहाँले पर्सनल्ली हामीलाई पर्सनल टच अथवा उहाँसँग पर्सनल कुराकानी पनि हाम्रो कतिपय साथीहरूको हुन सकेका थिएन। त्यो अवस्था हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने जान्ने है, आजसम्मको इतिहासमा मलाई लाग्दैन पार्टी सभापतिलाई नचिनिकनै टिकट लिएर जाने कुनै राजनीतिक दलमा भएको। तर हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ होइन, पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो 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 जुन अब 9 जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है। तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ, हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो देखियो। यस्तो भयो। अब मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने मलाई लाग्यो चाहिँ अलिकति लामो भयो कि भन्ने चाहिँ मलाई पर्सनल ओपिनियन, तर हामी कलेक्टिभ रूपमा भन्दै गर्दा त्यो पनि भन्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई चाहिँ विधि र प्रक्रिया स्वीकारिसकेका छौँ। हिजो पार्टी उपसभापतिसँगको हाम्रो डिनर टक अथवा एउटा मिटिङ हुँदै गर्दाखेरि यो विधि र प्रक्रियालाई अन्य राजनीतिक दलले पनि स्वीकार्न खोजेको भन्ने सन्देश पनि दिनुभयो उहाँले। भनेको उहाँहरूको अब अफिसियल हाई लेभल टकिङहरूमा अरू राजनीतिक दलका नेतृत्वहरूसँग कुरा गर्दै गर्दाखेरि लेसन होइन, यही चुनावमा पनि मैले सुनेअनुसार अन्य कुनै राजनीतिक दल जसले रूपन्देही क्षेत्र नम्बर 3 मा पनि उम्मेदवार उठाउन खोज्दै हुनुहुन्छ उहाँले पनि प्राइमेरी गर्ने भन्ने कुरा आइसकेको छ भनेपछि त यसलाई त कसरी स्टन्ट भन्ने, this is actual democracy.
लेसन लिन सक्छन्। तर
यसलाई यसरी पनि हेरौँ। अब भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँलाई टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ। पार्टीको सचिवालयमा अब अहिलेसम्मको अङ्कभारका आधारमा हामीले निर्णय गर्छौँ भन्ने खालको सन्देश पार्टी सभापतिले त्यसरी दिइरहेको अवस्था हुँदै गर्दाखेरि यसले मलाई कतै पनि लाग्दैन कि यसले कतै पनि हामीलाई प्रतिकूल असर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यसले बृहत रूपमा अरू राजनीतिक दललाई पनि हामीले जुन चेन अथवा ल्याडर प्रिन्सिपल भन्छ कि मैले राजनीतिक दलमा माथि जाने अस्त्र भनेकै कति वर्ष कुनै ठाउँमा काम गर्यो, कतिजना मान्छेलाई रुझायो अथवा पार्टी सभापतिलाई के गर्यो, कतिसम्म दामै दिएर चाहिँ समानुपातिक अथवा प्रत्यक्षको टिकट किन्यो भन्नेसम्मको चाहिँ हामीले त्यहाँसम्म देखिरहेको अवस्था छ।
टिकट किन्यो।
त्यसको विशुद्ध उल्टो कुरा होइन, यहाँ चाहिँ समाजमा कति योगदान गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति योगदान गर्यो भनेर होइन, जुन हाम्रो पार्टी सभापतिले पनि त्यत्रो हृदय ठुलो पार्नु भएको छ नि, पार्टी उपसभापति भनेर चाहिँ स्वर्णिमजीलाई पनि कस्तो मजाले इन्ट्री गराउनु भयो। यी लगायतको कुराहरूले हाम्रो पार्टीमा आकर्षण पनि बढाएको छ, यसले झन् बढाउने पनि भयो हाम्रो प्रेजेन्स चाहिँ भन्ने पनि मलाई लाग्छ। रास्वपा आफैमा एउटा रेभोल्युसन हो है, जुन रेभोल्युसन मलाई लाग्दैन हामी बन्दुक उठाएर गर्छौँ अथवा चाहिँ आन्दोलन गरेर गर्छौँ, यो चाहिँ हाम्रो भोटबाटै हुन खोजेको रेभोल्युसन हो। हामीले आजसम्मको सत्ता सञ्चालन हेऱ्यौँ भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले यो राजनीतिक दललाई कमाइ खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेनन्। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ। देश छोडेर चाहिँ बाहिर जान थालिसके। अब तपाईँ हामी लगभग तपाईँ अब पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला, कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश बासिरहनु भएको अवस्था छ होला। यस्तो अवस्था देख्दा देख्दै अब राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलानु पदमा जाँदा पनि किन्ने बेच्ने, फलानु पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्योसम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, यो मेरिटोक्रेसी भन्छ नि होइन, विज्ञतालाई कहिले पनि सम्मान नगर्ने है, आफ्नो खोल्टीबाट मात्रै मान्छे निकाल्ने, अब दामै बुझाउनु पर्ने सम्मको अघि कुरा पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ अब रास्वपाले गर्नु हुँदैन। यदि रास्वपाले त्यो गर्छ भने रास्वपा पनि खतम हो भनेर तपाईँहरूले नै प्रश्न उठाउन थाल्नुपर्छ, मैले पनि उठाउँला त्यो प्रश्न। तर अहिलेसम्म त्यो अवस्था देखि नसकेको हुँदाखेरि रास्वपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गऱ्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नु होला, थर्काउनु होला, गाली गर्नु होला, भोट नदिनु होला, सबै गर्नु होला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ। अब राज्य सत्ता पनि अलिकति डरायो कि सशङ्कित भयो कि भन्ने पनि हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूसँग कुरा गर्दै गर्दाखेरि त्यो कुरा मैले लगभग पाएको छु। इलेक्सन नराम्रोसँग हारिने भन्ने सत्ता पक्षको जुन अब निष्कर्ष लगभग लगभग निस्कियो पनि उहाँहरूको। त्यही भएर इलेक्सन अगाडि चाहिँ रविजीलाई त्यहाँ राख्नु हुँदैन पार्टी सभापतिलाई भन्ने खालको उहाँहरूको जुन देखियो त्यस अनुसार पनि अड्डासार गरिएको अवस्था छ। उहाँलाई अड्डासार गर्नुपर्ने त्योभन्दा धेरै पहिला थियो, किन भन्दाखेरि अदालतले पनि, जिल्ला अदालतले पनि त्यो विषयमा अड्डासार गर्नु भनेर आदेश पनि गरिसकेको अवस्था थियो। र उहाँलाई कसरी राखियो भन्दाखेरि सोलिटरी कन्फाइनमेन्ट भन्छ कि हाम्रो कानुनी भाषामा, त्यो भने गोल घरमा राखे जस्तो उहाँलाई है हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा बढी चाहिँ गोलघरमा राख्नु पनि हुँदैन भनेको छ। उहाँकै सेक्युरिटीको लागि भनेर उहाँको फ्रिडम पनि कर्टेल गरिरहेको अवस्था छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि उहाँलाई पहिला नै ल्याउनु पर्थ्यो, तर इलेक्सनको ठ्याक्कै अगाडि ल्याउन खोज्दै गर्दाखेरि र अझै तपाईँहरूले थाहा पनि पाउनु होला, सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो। हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। यसमा हामी अब सशक्त रूपमा अब इलेक्सनले म्यासेज पनि दिन्छ अवश्य नै। हामीले जितिसकेपछि सरकारले अब हामीले हेर्ने दृष्टिकोण अवश्य पनि परिवर्तन गर्छ भन्ने चाहिँ मलाई लाग्छ। म हुनैपर्छ भन्ने आधारै छैन, म नहुन पनि सक्थेँ। त्यहाँ अब जुन स्वर्गीय दीपक बोहराजी को दुर्घटना भएर उहाँ मै हुनुपर्छ भनेर फेरि भन्यो भने फेरि त्यसले गलत सन्देश दिन्छ, म त्यो कुरा नबनाऊ। हाम्रो 13 गतेसम्मको प्रतिस्पर्धामा तपाईँहरूले हेर्नुभयो भने मै हुनुपर्ने मैले आधार र कारण त्योभन्दा अगाडि नै दिइसकेँ। अब यो 14 र 15 गतेपछि मैले त्यो उत्तर दिनु जायज हो जस्तो मलाई लाग्दैन। हामी एक भयौँ, अब हामी 13 गतेसम्म मात्रै प्रतिस्पर्धामा थियौँ, त्यसपछि छैनौँ। त्यही भएर जो आए पनि म नै आए सर चाहिँ मैले मान्नेवाला छु। त्यही भएर मेरो आधार र कारण मैले दिनुपर्ने अब चाहिँ मलाई लाग्दैन।
सुझाव त अवश्य दिनुभएको छ नि, हामी एक ग्रुप भएर जानुपर्छ होइन, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा दिनुभएको छ होइन, त्यहाँको वस्तुस्थितिलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा दिनुभएको छ होइन, राजनीति भनेको सजिलो कुरा होइन भन्ने कुरा जानकारी दिनुभएको छ। यी सबै कुराहरू एउटा सुझाव जस्तो एउटा इन्फर्मल कुराकानी होइन। अनि त्यसपछि तपाईँको जुन यो प्रक्रिया कस्तो लाग्यो, प्रक्रिया अलिकति हेक्टिक भयो कि होइन, अनि त्यो सबै कुराहरू हामीसँग जानकारी लिनुभएको छ। एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि प्रक्रिया गलत होइन, प्रक्रिया ठिक हो, अलिकति लामो भएको कारणले यसलाई छोटाउन सकेको भए हुन्थ्यो, तर यो सुरुको प्रक्रिया भएको भए, मैले हिजो पनि भनेको थिएँ, यो सुरुको प्रक्रिया भएको कारणले गर्दाखेरि यसलाई कति कुराहरू चाहिँ छोटाउन अलिकति सम्भव भएन होला, तर यसैको सार निकालेर, यसको समरी निकालेर यसलाई कसरी छोटाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई हेरेर, यसका राम्रा पक्षहरूलाई हेरेर यसका नराम्रा पक्षहरूलाई तपाईँलाई हटाउँदै जाने हो भने चाहिँ त्यो सजिलो हुन्छ जस्तो लाग्छ। यो एउटा मुभमेन्ट हो, इतिहास लेख्ने अवसर हो। यो इतिहास लेख्ने अवसरबाट कोही पनि चुक्न हुँदैन। यो ऐतिहासिक घडी हो र इतिहास लेख्ने एउटा अवसर प्राप्त भएको कारणले गर्दाखेरि यो चुक्यो भने चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरि गद्दारी गर्छौँ। यो चुक्यो भन्ने काम चाहिँ हाम्रो हुँदै हुँदैन। त्यसमा हामीसँग त्यहाँ पनि म भन्छु अप्सनै छैन, यो चुक्नै हुँदैन। हामी नचुकिकन काम गर्नुपर्छ। नचुकिकन काम गर्ने भने चाहिँ तपाईँको इतिहासमा यो इतिहास यो घडीलाई चाहिँ एउटा गोल्डन इरा होइन को रूपमा होइन, हामी लिच्छवी काल भन्थ्यौँ नि, त्यस्तै काल रवि काल हुनसक्छ भन्ने कुरा हामी हेरेर जान सक्छौँ। जनताहरू उत्साहित छन् र रविजीको सन्देश पनि के छ भन्दाखेरि हामी फिल्डमा पनि त हिँड्यौँ नि, फिल्डमा हिँड्दाखेरि नै हामीले के देख्यौँ भन्दाखेरि जनताहरू असाध्यै उत्साहित छन्। जनताहरूलाई चाहिँ यो जुन तपाईँको राज्यको जुन व्यवहार छ होइन, यो व्यवहारप्रति जनताहरू सन्तुष्ट छैनन् र उहाँहरूले के भन्नुहुन्छ, जनताप्रति मेरो विश्वास छ, जनताहरूले आफ्नो किसिमले चाहिँ होइन न्यायको शङ्खनाद गर्नेछन् भन्ने कुरा गर्नुभएको छ। अन्तिममा मलाई सबैभन्दा खुसी लाग्यो र उहाँले पनि अघि राख्नुभएको कुरा के भन्दाखेरि रूपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो होइन, हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20 को 19मै तपाईँको जसले होइन जसले टिकट पाए पनि होइन, एउटाले तपाईँको धेरै नम्बर पाउने, एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू होइन, जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ र जसले भोलि राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्नुहुन्छ, यस्ता अब्बल साथीहरू पाउँदा असाध्यै खुसी छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।